नमस्ते साथीहरू, आज चाहिँ फेरि कार्यविधिको लागि चाहिँ नियमावली के भनौँ कार्यविधिको लागि हिजैबाट पहल सुरु गरेको छ र आज पनि जाँदैछु। र आजबाट एउटा नयाँ कानुन लागेको छ गृहमा। यहाँ हेर्नुहुन्छ गेटमा चाहिँ एउटा यो यस्तो गृह मन्त्रालयको पास लिनुपर्ने। अनि अब गृह मन्त्रालय चाहिँ तपाईहरुलाई आउनु परे त्यो नागरिकता या केही पासपोर्ट बोकेर आउनु पर्ने हुन्छ र त्यो नागरिकता पासपोर्ट चाहिँ त्यहाँ झ्यालमा राखिन्छ र यो एउटा कार्ड दिन्छ र यो कार्ड बोकेर चाहिँ जानुपर्ने हुन्छ। र त्यो चाहिँ फर्किने बेला चाहिँ फेरि यो गएर बुझाउने अनि आफ्नो नागरिकता अनि के राखेको छ त्यहाँ त्यो लिएर जाने। यो आजदेखि चाहिँ नयाँ रुल्स लागेको छ गृह मन्त्रालयमा। तपाईहरु गृह मन्त्रालयमा आउँदाखेरि आफ्नो एउटा कार्ड बोकेर आउनु पर्यो अनि मात्रै चाहिँ छिर्न पाइन्छ है। हस्, धन्यवाद। र आज म गृहमन्त्रीजीसँग पनि भेटेर कति अब कहिले अस्ति नै तपाईँको एक महिनाको टाइम लिएको थियो, त्यसमा त आधी महिना बितिसक्यो, अब आधी महिना बाँकी छ। त्यसकै अब घचघचाउनका निम्ति हिजो पनि गइयो। हिजो जाँदाखेरि गृह सचिव के भन्छ नागरिकता फाँटमा कार्यविधि बनिसकेको कुरा जानकारी गराउनु भयो र अब गृहमन्त्रीज्यूले आफ्नो काम गर्न बाँकी छ भनेर चाहिँ जानकारी गराउनु भएको थियो। त्यही स्वरूप आज गृहमन्त्रीज्यूलाई भेटेर अब छिटो गरिदिनुहोस् पर्यो भनेर चाहिँ अब जाँदैछौँ। हेरौँ अब के कस्तो हुन्छ, अपडेट दिनेछु। र यहाँ गृह मन्त्रालय आउँदाखेरि आफ्नो एउटा कार्ड बोकेर अवश्य आउनु होला, नत्र फेरि चाहिँ भित्र छिर्न पाइँदैन। यो हेर्नु भएको छ, यो नागरिकता पासपोर्ट के छ राखेर अनि यो कार्ड दिन्छ, त्यो कार्ड लिएर चाहिँ आउनुपर्ने हुन्छ। हस्, बाँकी अपडेट चाहिँ गराउनेछु। धन्यवाद।